नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी श्रम क्षेत्रमा विशेष गरेर बालिका किशोरीको अवस्था कस्तो छ र त्यसमा हाम्रो कानुनी व्यवस्था कस्तो रहेको छ, कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता लवन न्यौपाने। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
समय समयमा सुन्दै आइरहेका छौँ एउटा गम्भीर विषय जुन विश्वमा नै पछिल्लो समय चाहिँ यो जटिल पनि बन्दै गइरहेको छ बालबालिकाको सन्दर्भमा। त्यसमा पनि विशेष गरेर बालिका किशोरीहरूको चाहिँ श्रम क्षेत्र अझ अनौपचारिक क्षेत्रमा चाहिँ अवस्था अझै हामी फरक पाउँछौँ। त्यो अवस्थाको चर्चा गर्नुभन्दा पहिला चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ यो बाल श्रमलाई चाहिँ?
थोरै पृष्ठभूमिमा जाँदाखेरि CRC child right convention, जसमा चाहिँ बालबालिकाका खास गरी उनीहरूको सर्भाइभल, प्रोटेक्सन, डेभलपमेन्ट र पार्टिसिपेसन यी चारवटा मुख्य कुराहरूलाई चाहिँ नि इन्कर्पोरेट गरिएको थियो। त्यसलाई नेपालको संविधान जुन हाम्रो 2072 सालमा आयो, त्यसमा पनि हामीले धारा 39 मा के गर्यौँ भन्दाखेरि बालबालिका सम्बन्धी हक भनेर चाहिँ बालबालिकाहरूलाई चाहिँ अनावश्यक रूपमा उनीहरूको चाहिँ 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई श्रममा लगाउन नपाइने, खास गरी जोखिमपूर्ण कामहरूमा कामको प्रकृति अनुसार पनि जोखिमपूर्ण काममा कुनै पनि कन्सिडरेसन लिएर या नदिएर पनि काममा लगाउन नपाइने भन्ने व्यवस्था गरियो। त्यसैमा सन्निहित रहेर के गरियो भन्दा नेपालको चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 ले पनि यी कुराहरूलाई खास गरी 13वटा विभिन्न अधिकारहरूको ग्यारेन्टी गरेको छ। त्यसभित्र पनि खास गरी यो बाल श्रमलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको अवस्था छ।
बालिकाको हामीले कुरा गरिरहँदाखेरि चाहिँ पछिल्ला तथ्याङ्कहरूले के देखाउँछ, ठुलो सङ्ख्या अझै पनि घरेलु कामदारमा खटिरहेको बाल श्रमको रूपमा चाहिँ देखिन्छ भने त्यसभित्र पनि बालिकाहरूको सङ्ख्या अझै धेरै देखिन्छ बालकको भन्दा, होइन? ती बालिकाहरूलाई मसाज सेन्टर, रेस्टुरेन्ट, होइन, लगायतका विभिन्न मनोरञ्जनका क्षेत्रहरूमा, अनौपचारिक क्षेत्रहरूमा चाहिँ काममा लगाइएको पाइन्छ, जबकि उनीहरूको चाहिँ यकिन तथ्याङ्क पनि नहुन सक्छ, होइन, त्यसरी काममा लगाइएको पाइन्छ। यो एकदमै संवेदनशील विषय पनि छ। यसलाई चाहिँ कसरी हेरेको छ कानुनले?
अलिकता हामी पृष्ठभूमिमा जाँदाखेरि चाइल्ड राइट कन्भेन्सन CRC 1989 जो आयो, त्यस पछाडि हामी त्यसको पक्ष राष्ट्र भइसके पछाडि हामीले पनि यहाँको संविधान निर्माण गर्ने क्रममा चाहिँ ती कुराहरूलाई इन्कर्पोरेट गरेर आयौँ संविधानमा। संविधानको धारा 39 मा जसरी बालबालिका सम्बन्धी हक भनेर हामीले प्रत्याभूत गरेका छौँ, त्यहाँ चाहिँ बालबालिकाहरूलाई पनि कुनै पनि बहानामा बालबालिकाहरूलाई चाहिँ श्रममा लगाउन पाइने छैन भनिएको छ। त्यस सँगसँगै के देखिन्छ भने त्यहाँ चाहिँ उनीहरूको सर्भाइभल, डेभलपमेन्ट, प्रोटेक्सन र चाहिँ पार्टिसिपेसनका कुराहरूलाई पनि संविधानले पनि इन्कर्पोरेट गरेको अवस्था छ। अब त्यसमा यहाँले भने जस्तो जो अहिलेको अवस्था हेर्ने हो भने कतिपय रिपोर्ट नै नभएका इस्युहरू जो चाहिँ जस्तो अघिल्लो वर्षको तथ्याङ्क हेर्दा पनि नेपाल प्रहरीको चाहिँ एउटा तथ्याङ्कले के देखाउँछ भने 300 प्लस चाहिँ उजुरीहरू आज पनि चाहिँ बालश्रमका उजुरीहरू चाहिँ परेको अवस्था देखाउँछ। अब त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि कतिपय उजुरीहरू जो चाहिँ कतिपय चाहिँ किशोरीहरू जो चाहिँ घरेलु कामदारको रूपमा लगाइएका छन्, जुन चाहिँ कमलरीको रूपमा आज पनि कार्यरत छन्, उनीहरूको त रिपोर्ट नै नभएको अवस्था पनि हुन जान्छ। अब त्यो अवस्थालाई चाहिँ के छ भने राज्य असाध्यै टड्कारो भएर त्यसमा चाहिँ चनाखो भएर राज्य चनाखो भएर चाहिँ तिनीहरूको अवस्थालाई हेर्नुपर्ने अवस्था आउँछ। यसलाई चाहिँ अत्यन्तै बालश्रमभित्रको पनि एउटा हिनियस, अत्यन्तै गम्भीर प्रकृतिको चाहिँ नि एउटा क्राइमको रूपमा चाहिँ कानुनले क्रिमिनलाइज गरेको छ। जसरी बालश्रम नै चाहिँ एउटा समस्या बनिरहेकोमा पनि गम्भीर छ, त्यसभित्र पनि चाहिँ जुन कमलरी अथवा चाहिँ घरेलु कामदारको रूपमा किशोरीहरूलाई लगाइने, त्यसै गरी अघि भन्नुभयो मसाज सेन्टरहरूमा प्रयोग गरिने, उनीहरू चाहिँ कहीँ न कतै कुनै न कुनै प्रलोभनबाट, कुनै न कुनै नेक्ससबाट त्यहाँसम्म पुग्छन्।
समस्या बनिरहेको छ पछिल्लो समय, गम्भीर समस्या।
पुगिसके पछाडि त्यहाँ चाहिँ एउटा एक खालको प्रलोभन सँगसँगै उनीहरूलाई दबावमूलक ढङ्गले चाहिँ नि जबरजस्ती रूपमा चाहिँ उनीहरूलाई एउटा पोर्नोग्राफिक अथवा चाहिँ भनौँ यौनजन्य गतिविधिमा चाहिँ आबद्ध गराइन्छ। र यसले गर्दा चाहिँ के देखिन्छ भने आजको अवस्था पनि जसरी कानुनमा सुन्दर ढङ्गले हामीले चाहिँ नि लेखिएका छौँ, बालश्रम चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ अथवा लगाउन पाइने छैन कसैलाई पनि बालश्रममा भनेर भनेका छौँ, र त्यो चाहिँ अर्को किसिमको चाहिँ के भने उनीहरू बालबालिका विरुद्धको एउटा शोषण चाहिँ भइरहेको छ, खास गरी चाहिँ एक्सप्लोइटेसन भइरहेको छ। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ राज्यले अत्यन्तै अघि पनि मैले भने समन्वय गरेर जस्तो चाहिँ नेपाल पुलिससँग भयो, अरू कानुनका चाहिँ कार्यान्वयन गर्ने निकायहरू जुन छन् उनीहरूसँगको समन्वयलाई अझ बढी प्रभावकारी बनाएर यसमा चाहिँ राज्य उदासीन हुन पाएन र चाहिँ के गर्नु पर्यो, उनीहरूसँगको समन्वय बढाएर चाहिँ यसलाई न्यूनीकरण गर्न सक्ने अवस्था चाहिँ रहन्छ। कानुनले चाहिँ के छ भने यसलाई पूर्ण रूपमा बन्देज चाहिँ गरेको अवस्था चाहिँ छ।
यस्तो अवस्थामा चाहिँ कानुनले चाहिँ पूर्ण रूपमा बाल श्रमलाई निषेध नै गरिसकेको छ हाम्रो कानुनले चाहिँ।
एक्ज्याक्टली।
यस्तो अवस्थामा बाल श्रमिकका रूपमा चाहिँ जसले काममा लगाउनुहुन्छ, जसले चाहिँ घरमा घरेलु कामदारका रूपमा राख्नुहुन्छ, अनौपचारिक क्षेत्र मनोरञ्जनका क्षेत्रहरूमा बालबालिकाको प्रयोग गर्नुहुन्छ, उहाँहरूको चाहिँ कानुनी प्रक्रिया के हुन्छ उजुरीको, हैन? कसरी बालबालिकाहरू जान सक्नुहुन्छ? अब बालबालिका त आफै उजुरी पनि गर्न सक्नुहुन्न, यो अवस्थामा चाहिँ कसले के गर्न सकिन्छ यहाँनिर चाहिँ?
अब यस्तो छ, यसमा चाहिँ के देखिन्छ भने संविधानले, नेपालको मौजुदा कानुन बालबालिका सम्बन्धी ऐनले 2075ले पनि उनीहरूको एउटा प्रोटेक्सनको राइट चाहिँ प्रत्याभूत गरेको अवस्था छ। त्यसमा चाहिँ उनीहरू आफै पनि जस्तो कहिलेकाहीँ हामीले सुनिन्छ विभिन्न चाहिँ नि गैर सरकारी संस्थाहरूले पनि रेस्क्यु गरेर ल्याएको होइन, उनीहरूले चाहिँ रिपोर्टिङ गरेको भन्ने कुराहरू सुनिरहेको हुन्छ। कानुनको क्षेत्रमा उनीहरूको पक्षमा लड्ने पनि थुप्रै बडिजहरू चाहिँ छन्। अब यसमा चाहिँ के देखिन्छ, उनीहरू आफै आएर चाहिँ गर्न नसक्दा पनि कसैले एउटा चाहिँ इन्फर्मेसनको रूपमा प्रहरीमा चाहिँ उजुरी गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो अवस्थामा चाहिँ जसले उनीहरूलाई त्यसरी एउटा शोषणमूलक ढङ्गले चाहिँ काममा लगाइरहेको, खास गरी मनोरञ्जनको सेक्टरमा, त्यसै गरी चाहिँ अन्य चाहिँ यौनजन्य गतिविधिमा लगाइरहेको अवस्थामा उनीहरूमाथि चाहिँ कानुनी व्यवस्था टेकेर चाहिँ कारबाहीको अवस्था रहन्छ।
भनेको बालबालिका बाहेक जसले हामी सबैले चाहिँ जसले देखिन्छ हामी सबैले उजुरी गर्न सक्छौँ।
उजुरी गर्न सकिन्छ एकदम।
त्यो कति दिनभित्र गर्नुपर्ने हुन्छ?
अब यो चाहिँ यसो छ, त्यो चाहिँ कति दिनभित्र भन्दा पनि उनीहरूले कति लामो समयदेखि उनीहरू काममा लगाइएका छन् त्यो कुरा एउटा रहन्छ र थाहा पाए बित्तिकै चाहिँ एउटा इन्फर्मेसन रिपोर्टको रूपमा चाहिँ सूचना दिन सक्दाखेरि चाहिँ त्यसमा चाहिँ उनीहरूले प्रहरीले तत्कालै त्यसमा चाहिँ उजुरी लिएर चाहिँ कारबाही अघि बढाउने अनुसन्धान गर्ने चाहिँ व्यवस्था कानुनमा छ।
प्रहरीको उजुरीमा जाने प्रक्रिया पनि होला हैन? कहाँ कहाँ उजुरी गर्न सकिन्छ बालबालिकालाई हामीले जुन घरेलु श्रमिकको रूपमा अन्य श्रमिकको रूपमा राखेको देखेमा चाहिँ कसरी उजुरी गर्न सक्छौँ हामीले?
त्यसमा चाहिँ एउटा सूचनाको रूपमा चाहिँ हामीले प्रहरी अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा चाहिँ सूचनाको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ उनीहरूलाई प्रहरीलाई चाहिँ दिएर यसरी यसरी चाहिँ फलानु ठाउँमा चाहिँ यस किसिमको चाहिँ गतिविधि भइरहेको छ अथवा चाहिँ बालबालिकाहरू किशोरीहरू शोषणमा परेका छन् भन्ने किसिमको सूचना प्रहरीलाई पुर्याउन सक्दा पनि उनीहरूले एउटा चाहिँ भनौँ न त्यसमा चाहिँ कारबाही अथवा अनुसन्धानलाई अघि बढाउन सक्ने भए। अर्को कुरा चाहिँ जो अघि तपाईँले हदम्यादको कुरा राख्दै हुनुहुन्थ्यो, अब हामीले चाहिँ जस्तो पछिल्लो एउटा घटना चाहिँ थियो त्यसमा चाहिँ एक वर्षको हदम्याद भनेर पनि राखिएको, त्यो चाहिँ अत्यन्तै बढी लामो हदम्याद भयो, त्यसलाई संशोधन गर्नुपर्छ भनेर पनि सदनमा कुरा उठेको अवस्था थियो र त्यसलाई चाहिँ अलिकता के त भन्दाखेरि आफू चाहिँ त्यसबाट रेस्क्यु भइसके पछाडि उनीहरू स्वयं आएर पनि दिन सक्ने अवस्था चाहिँ रह्यो।
हामीले नेपाल प्रहरीको 100मा पनि फोन गर्न सक्छौँ, फोन गरेर पनि हामी जानकारी गराउन सक्छौँ।
त्यो पनि त्यो सजिलो माध्यम पनि छँदैछ।
त्यसै गरेर बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको हेल्पलाइनहरूमा पनि हामीले कल गरेर हैन खबर गर्न सक्छौँ।
एक्ज्याक्टली, त्यो त छँदैछ।
अनि बालबालिका भनेको त देशको नागरिक हुन्छ हैन, यो देशलाई कहाँ पुर्याउने भन्ने त भविष्य बालबालिकामाथि हुन्छ हैन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो पुनर्स्थापनाका कुराहरू, अन्य शिक्षाका कुराहरू, त्यसमा चाहिँ कस्ता खालका कानुनहरू छन् हामीसँग?
जस्तो यसमा चाहिँ के छ भने बालबालिकाहरूको एउटा जो चाहिँ आफू शोषण भएर रहे पछाडिको अवस्था चाहिँ उनीहरूको एउटा मानसिक रूपमा उनीहरू अत्यन्तै विक्षिप्त अवस्थामा पुग्ने अवस्था चाहिँ रहन्छ, मनोवैज्ञानिक रूपमा उनीहरू चाहिँ एउटा त्रासदीको अवस्थामा फस्ने अवस्था चाहिँ रहन्छ र त्यसलाई चाहिँ के त भन्दाखेरि कानुनले चाहिँ उनीहरूलाई पुनर्स्थापना गरेर उनीहरूलाई चाहिँ विभिन्न शिक्षा अनि लगायत अन्य पुनर्स्थापना गर्न सकिने गतिविधिहरू समाजमा चाहिँ सहजै चाहिँ उनीहरूलाई चाहिँ पुनर्स्थापित गर्नको लागि चाहिँ पर्याप्त कानुन हामी कहाँ छ र त्यसलाई चाहिँ कार्यान्वयन गरेर उनीहरूलाई चाहिँ एउटा बाल परामर्शदाता समेतको व्यवस्था गरेर जानुपर्छ। जस्तो चाहिँ अब अहिले नै हेर्नुहुन्छ भने बाल सुधार गृह भनेर जो हामीले राख्ने गर्छौँ चाइल्ड चाहिँ यो खास गरी यो जुभेनाइलको क्षेत्रमा चाहिँ अब त्यसमा पनि के त भन्दाखेरि मनो एउटा विमर्शकर्ता चाहिँ राख्नुपर्छ भनेर कानुनमा भनिएको छ। तर त्यहाँ गएर हेरियो भने उनीहरूको अवस्था त भयावह छ, त्यो भएर नभएको अवस्था समान जस्तो देखिन्छ। त्यसमा चाहिँ राज्यले अत्यन्तै नियमन गर्ने र चाहिँ बारम्बार निगरानी राख्ने काम गर्नुपर्ने हुन्छ र पुनर्स्थापनामा पनि कानुनी रूपमा हामी सक्षम छौँ। बालबालिका सम्बन्धी ऐनमा पनि त्यो कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ र त्यसलाई नै टेकेर कार्यान्वयन चाहिँ अत्यन्तै फितलो भएको हुनाले त्यसमा चाहिँ राज्यले अलिकति चनाखो भएर चाहिँ खास गरी पुनर्स्थापना गर्न चाहिँ उनीहरूले मद्दत गर्न सक्ने अवस्था कानुनी रूपमा कुनै अडचन छैन, राज्यले चाहिँ अलिकता त्यसमा चाहिँ थप जोड दिनुपर्ने चाहिँ देखिन्छ।
यसले किन पनि महत्त्वपूर्ण राख्छ भने जस्तो बालबालिकालाई पछिल्लो समय बालबालिका श्रम विरुद्धको जुन निषेधको कानुनहरू बने, ऐनहरू बने पछिल्लो समय चाहिँ हामीमा के बुझाइ पनि छ भने त्यसो भए बालबालिकालाई काममै नलगाउने त होइन, घरेलु काममा पनि नसघाउने त भन्ने खालको एउटा बुझाइ छ, आम बुझाइ होइन। अथवा एउटा निम्न वर्गको परिवारको बालक छ अथवा बालिका छ भने चाहिँ उसले परिवारमा त सहयोग पुर्याएको छ, काम गरेर आफू त पढेको छ होइन भन्ने खालको एउटा उसलाई पढ्न खाना लाउन पाइराखेको छ, के भयो त भन्ने खालको हामी सबैमा त्यो पाउँछौँ, हाम्रो समाजमा चाहिँ त्यो सोचाइ व्याप्त रूपमा पाउँछौँ होइन। अब यसरी जसले काममा लगाइराख्नु भएको छ होइन, अब यो बिचको यो दुईटा कुराहरू पनि देखिन्छ कि बालबालिकालाई काममै नलगाउने हो त भन्ने एउटा प्रश्न उठ्छ होइन। यो अलिकति प्रश्न पारिदिनुहोस् न। यो
यसमा चाहिँ यस्तो छ, अब यसमा एउटा 14 वर्षदेखि 18 वर्षसम्मको बालबालिकाहरू जुन हुन्छ उनीहरूलाई चाहिँ एउटा निश्चित प्रक्रिया पुरा गरेर कुनै पनि प्रतिष्ठानमा काम लगाइएको भए, जस्तो ऐनमा पनि प्रष्ट रूपमा भनेको छ, ऐन कार्यान्वयन भएको मितिले 30 दिनभित्र चाहिँ त्यस्तो कुराको जानकारी प्रतिष्ठानले चाहिँ श्रम कार्यालयहरूलाई दिनुपर्छ र श्रम कार्यालयले आवश्यक देखेमा त्यो प्रतिष्ठानको सम्पूर्ण त्यो बालबालिकाको विवरण, काममा लगाएको प्रकृति, कामको प्रकृति सम्पूर्ण विवरण हेरिसके पछाडि त्यहाँ चाहिँ चिकित्सकद्वारा पनि उसको स्वास्थ्य परीक्षण गरेर उपयुक्त देखेमा चाहिँ त्यसमा अनुमति दिने भन्ने चाहिँ छ। तर त्यसमा पनि चाहिँ के छ भने खास गरी यो मनोरञ्जनका क्षेत्रमा भयो, घरेलु कामदारको रूपमा, कमलरीको रूपमा त्यस्ता काममा चाहिँ लगाउन पाइने छैन। त्यसरी काममा लगाउँदा पनि हप्ताको चाहिँ नि तोकिदिएको छ।
भनेको तोकिदिएको छ कानुनले, कुन कुन काम गर्ने, कति वर्षकोले गर्ने भनेर तोकिदिएको छ।
एक्ज्याक्टली प्रष्ट व्यवस्था छ। त्यसमा चाहिँ के छ भन्दाखेरि बालबालिकालाई चाहिँ जस्तो हप्ताको चाहिँ नि दिनको 6 घन्टाभन्दा बढी काममा लगाउन नपाइने, हप्ताको 36 घन्टाभन्दा बढी काममा लगाउन नपाइने, अनि कामको अवधिभर 6 घन्टाको अवधिभर पनि बिचमा चाहिँ हरेक 3 घन्टा पछाडि चाहिँ नि एउटा ब्रेकको टाइम उनीहरूलाई चाहिँ आराम गर्ने समय दिनुपर्ने भन्ने व्यवस्थाहरू कानुनमा प्रष्ट रूपमा छ। र जुन हामीले रेगुलर रूपमा दैनिक रूपमा 6 घन्टा भनियो, हप्तामा 6 दिन 36 घन्टाको कुरा गरियो, त्यसमा पनि के देखिन्छ भने उनीहरूलाई त्यो समयलाई बढाएर जस्तो हामीले अतिरिक्त समयमा चाहिँ अतिरिक्त पारिश्रमिक दिएर या नदिएर पनि काममा लगाउन पाइने छैन भनेर प्रष्ट रूपमा कानुनहरूले चाहिँ यसरी व्यवस्था गरेको चाहिँ देखिन्छ। अब यसबाट हेर्दा चाहिँ के देखिन्छ भने उनीहरूलाई चाहिँ खास गरी उनीहरूलाई चाहिँ यसरी अतिरिक्त पारिश्रमिक दिएर अथवा कस्तो काममा लगाउने अथवा अनुमति लिएर मात्र है, 14 वर्षसम्मको बालबालिका छ भने 14 वर्षदेखि 18 वर्षको बालबालिका छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ अब कामको प्रकृति हेरेर अनुमति लिएर श्रम कार्यालयको अनुमति लिएर उसले पनि फेरि चिकित्सकको चाहिँ नि स्वास्थ्य परीक्षण प्रतिवेदन हेरेर त्यस आधारमा चाहिँ नि सर्टेन किसिमको निश्चित किसिमको चाहिँ नि काममा चाहिँ लगाउन सक्ने व्यवस्था चाहिँ कानुनले पनि गरेको छ। त्यसको अर्थ चाहिँ अब जस्तो घरमा चाहिँ हामीले सामान्य दिन दैनिकीमा चाहिँ अब घरमा सामान्य सघाउने कुराहरू, मद्दत गर्ने कुराहरू, त्यसलाई त श्रमको रूपमा कुनै पनि कन्सिडरेसन त्यहाँ छैन नि त। त्यस आधारमा हेर्दा त्यसलाई त अब त्यस्तो कामको रूपमा भन्दा पनि यसो कामको रूपमा त्यसलाई श्रमको रूपमा भनेर चाहिँ छुट्टै ढङ्गले परिभाषित गरेको अवस्था चाहिँ छैन।
अब जसले श्रमिककै रूपमा बालबालिकालाई प्रयोग गर्नुहुन्छ उहाँहरूलाई त कानुनले दण्ड सजायको व्यवस्था पनि गरेको होला होइन, के छ व्यवस्था चाहिँ?
बिल्कुलै। अब यसमा चाहिँ के छ भने उनीहरूले चाहिँ खास गरी जो यहाँले भन्नुभयो उनीहरूले त्यसरी काममा लगाएको पाइएमा चाहिँ उनीहरूलाई कानुन बमोजिम चाहिँ दण्ड सजाय गर्ने भन्ने अवस्था रह्यो एउटा कुरा। र जसरी अघि कानुन बमोजिम उनीहरूलाई जानकारी दिएर मेरो प्रतिष्ठानमा यतिजना चाहिँ यो उमेरका बालबालिकाहरू कार्यरत छन् है भन्ने खालको जानकारी दिएर गरेको अवस्थामा चाहिँ उनीहरूले कानुनी दण्ड सजायको भागीदार बन्नुपर्ने अवस्था रहँदैन र त्यसका लागि अनुमति चाहिँ लिनुपर्ने अवस्था रहन्छ।
तर कतिपय अवस्थामा त हामीलाई त थाहा नै छैन भन्ने पनि हाम्रो एकदमै प्रचलन देखिन्छ समाजमा होइन। तर हाम्रो कानुनले त फेरि भनिसकेको छ कि कानुनको अनभिज्ञता क्षम्य हुने छैन भनिसकेको छ।
एक्ज्याक्टली
यसर्थ पनि उहाँहरू त सजायको भागीदार बनि नै सक्नुहुन्छ होइन, बालबालिकालाई श्रममा लगाउँदा बित्तिकै।
भागीदार।
अब यसको कार्यान्वयनको पाटोमा पनि हामी अलिकति चर्चा गरौँ। जस्तो कानुन त हामी बनाउँछौँ, एकदमै राम्रो कानुनहरू पनि देखिन्छ हरेक क्षेत्रको, महिलाको होस् होइन, बालबालिका होस्, पछाडि पारिएको वर्ग समुदाय, ज्येष्ठ नागरिक, सबैको एकदमै राम्रो हामी कानुनहरू, ऐनहरू, हाम्रो संविधान पनि एकदमै प्रोग्रेसिभ होइन, प्रगतिशील हामी पाउँछौँ। कार्यान्वयनमा हामी चुकिरहेको छौँ, के चुनौती छ यसमा चाहिँ हामी यसरी यो कार्यान्वयनमा चुक्नुमा चाहिँ?
अब यसमा चाहिँ के देखिन्छ भने एउटा सामाजिक परिवेश अनि राज्यले गरेकै छैन भनेर त भन्दाखेरि अलिकता अतिरञ्जित होला, तर राज्यले जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेको देखिँदैन। अब यो खास गरी दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, भारत, श्रीलङ्का अथवा चाहिँ बङ्गलादेश, यी मुलुकहरूको अवस्था पनि आँकडा पनि हेरियो भने चाहिँ अब तैबरू उनीहरूभन्दा हामी अलि अगाडि चाहिँ अलिकति चाहिँ ऱ्याङ्किङमा अलिकता हामीले चाहिँ राम्रो काम गर्न सकेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। तर कम्ती जति हुनुपर्ने मात्र होइन कि धेरै गर्न सकिन्छ, धेरै गर्न सकिन्छ।
तर जति हुनुपर्ने त्यति त हुन सकेको छैन।
नेपाल चाहिँ बालश्रममा चाहिँ पूर्ण रूपमा चाहिँ नेपाल चाहिँ एकदम अब्बल छ।
अझ किशोरीकै बाल श्रमभित्र पनि किशोरीको कुरा गर्दा त उमेर बढाएर विदेश पनि पठाउने गरेको हामी पाउँछौँ तेस्रो मुलुक हुँदै।
त्यति मात्र होइन, बालबालिकाको विवाह गर्ने कुरा नै भन्नुहोस् न, उमेरलाई चाहिँ ढाकछोप गरेर हुन्छ कि कसरी हुन्छ कि 20 वर्षको देखाएर एउटा बाल विवाह पनि त एउटा चाहिँ उनीहरूको शोषणको प्रमुख कारण हो नि त। कुनै न कुनै बहानामा उनीहरूलाई चाहिँ के त भन्दाखेरि पर्यटनको रूपमा विवाह गरेको बनाएर अन्य मुलुकमा लैजाने। अनि अहिले चाहिँ पछिल्लो समाचारहरू हेर्दाखेरि पनि हामीले के देख्छौँ कि घुमाइ फिराइ गरेर विभिन्न चाहिँ अफ्रिका लगायत अरू चाहिँ पश्चिमा मुलुकहरूमा एउटा चाहिँ भनौँ न मनोरञ्जनका क्षेत्रमा नेपाली युवतीहरूलाई, किशोरीहरूलाई खास गरी पुर्याइरहेको अवस्था त देखिन्छ नि त। यसबाट हेर्दा पनि के देखिन्छ भने कानुनको बाटो छलेर पनि त्यसलाई चाहिँ एउटा भनौँ न सङ्गठित रूपमा चाहिँ एउटा चाहिँ नेक्ससद्वारा चाहिँ के त भन्दाखेरि किशोरीहरूलाई त्यसरी चाहिँ शोषण गरिरहेको अवस्था पाइन्छ।
कहाँनिर चुकिरहेका छौँ हामी?
कार्यान्वयनको पक्षमा यहाँले अघि नै भन्नुभयो, राज्य संयन्त्र चाहिँ जति गर्नुपर्ने गर्न सकेका छैन र यसका चाहिँ जुन विङ्सहरू हुन् अथवा चाहिँ समन्वय गर्नुपर्ने पाटाहरू जुन हुन् ती पाटाहरूसँगको समन्वय मजबुत छैन एउटा कुरा। र अर्को कुरा के छ भने अब प्रलोभनको पछाडि के देखिन्छ भने शिक्षा अब त अथवा चाहिँ एउटा फ्री एजुकेसनको अवस्था पनि छैन, किशोरीहरूलाई अवेरनेस पनि त्यो ढङ्गको पुगेको छैन। त्यो सँगसँगै के गर्नु पर्यो राज्यले चाहिँ भन्दाखेरि कार्यान्वयनको पक्षमा चाहिँ समन्वयकारी रूपमा चाहिँ काम गर्नलाई चाहिँ राज्य चुकेको अवस्था देखिन्छ। त्यस
राज्यकै कुरा गर्दा र चेतनाको कुरा, पहुँचको कुरा गर्दाखेरि त अहिले त हामीसँग त स्थानीय सरकार पनि रहेको छ होइन, जुन प्रत्यक्ष जोडिन्छ आफ्नो स्थानीय तहमा चाहिँ कति बालबालिकाहरू रहेका छन् भन्ने कुरा पनि राम्रोसँग थाहा हुन्छ होइन।
थाहा हुन्छ।
कस्तो पाउनुहुन्छ यो भूमिका चाहिँ स्थानीय तहको?
अब यसमा चाहिँ स्थानीय तह अब अहिले गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ हामीले बडो सुन्दरसँगले जुन एउटा सङ्घीयताको अभ्यास आइसके पछाडि त्यो अभ्यासमा त गएका छौँ। तर के देखिन्छ भने स्थानीय तहले पनि जति चाहिँ एउटा चुस्त रूपमा काम गर्नुपर्ने हो त्यो देशैभरि चाहिँ गर्न सकेको अवस्था छैन। यहाँले चाहिँ दूरदराजकै कुरा किन नहोस्, चाहे चाहिँ यो मेट्रोपोलिटन सिटीकै कुरा किन नहोस्, यहाँका पनि किशोरीहरू कुनै न कुनै बहानामा चाहिँ एउटा चाहिँ काठमाडौँका पनि किशोरीहरू, ठुल्ठुला मेट्रोपोलिटन सिटीका पनि चाहिँ किशोरीहरू त्यस्ता मनोरञ्जनका क्षेत्र, मसाज सेन्टर भयो, घरेलु कामदारको रूपमा आज पनि चाहिँ उनीहरू एउटा शोषणको अवस्थामा रहेको देखिन्छ। अब दूरदराजको त कुरा नै नगरौँ। त्यसले गर्दा पनि के देखिन्छ भने राज्यले चाहिँ खास गरी अब स्थानीय तहले पनि चाहिँ गर्न नसकिरहेको हो कि, किनभने सङ्घीयताको चाहिँ अभ्यास भइसके पछाडि हाम्रो आँकडामा त्यत्रो धेरै बदलाव त आएको छैन। यसले गर्दा पनि के देखिन्छ भने एउटा जसरी एउटा केन्द्रीय संरचनाले चाहिँ काम गर्न नसकेको अवस्था हो, त्यसैको श्रृङ्खलाको रूपमा, त्यसैको चेनको रूपमा चाहिँ स्थानीय तह पनि त्यसैलाई फलो गरेर हिँडेको जस्तो, अथवा उसले पनि चाहिँ मेरो यो जिम्मेवारी हो है, स्थानीय तह चाहिँ अझ मजबुत बन्नुपर्छ यो मामलामा चाहिँ भन्ने हिसाबले चाहिँ छुट्टै रूपमा एउटा विशिष्टीकृत रूपमा चाहिँ कुनै पनि एउटा चाहिँ बढी अथवा कुनै पनि एउटा निकाय चाहिँ खडा गरेर अथवा संयन्त्र चाहिँ बनाएर गर्न सक्ने त ठाउँ रहन्छ नि त। तर त्यतातर्फ आज पनि स्थानीय तहहरू उदासीन भएको चाहिँ देखिन्छ। यसले गर्दा पनि चाहिँ हामीले जुन अपेक्षित चाहिँ लक्ष्य हासिल गर्न सकिरहेको अवस्था चाहिँ छैन खास गरी।
अब अन्तिममा चाहिँ जस्तो तपाईँ आफै एउटा कानुनको विज्ञ हुनुहुन्छ होइन, कानुनको ज्ञाता हुनुहुन्छ र यसमा काम पनि गरिराख्नु भएको छ, यो क्षेत्रमा पनि लामो अनुभव पनि रहेको छ।
एक्ज्याक्टली।
अब हामीले के गर्नु पर्ला, जुन एउटा देशको भविष्य, राज्यको भविष्य हुन्छ बालबालिका भनेको चाहिँ, उहाँहरूको भविष्य सुनिश्चित गर्दै मुलुकको पनि भविष्य सुनिश्चित गर्नको लागि चाहिँ जुन श्रम क्षेत्रमा शोषणहरू भइरहेका छन्, यसलाई यो विरुद्ध भएका कानुनहरूको कार्यान्वयन गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यसमा चाहिँ के देखिन्छ भने हाम्रोमा चाहिँ खास गरी यो बालश्रम अनि किशोरीहरूलाई भन्नुभयो जुन यहाँले जोड दिएर भनिरहनु भएको छ, उनीहरूलाई पनि हेर्ने एउटा दृष्टिकोण समाजको यो पनि अत्यन्तै म त चुनौतीपूर्ण देख्छु। खास गरी अब यो हुन त त्यसको अर्थ के होइन भन्दाखेरि बालकहरू पनि यौन शोषणमा परिरहेका छन्, उनीहरूलाई पनि विभिन्न बहानामा, जस्तो हामीले चाहिँ कहिलेकाहीँ कारागारको भ्रमणमा जान्छौँ, त्यहाँ जाँदाखेरि चाहिँ कतिपय चाहिँ जो कसुरदारहरू भनेर चाहिँ त्यहाँ लगिएको छ, उनीहरू चाहिँ के त भन्दाखेरि बालकहरूलाई पनि उनीहरूले विभिन्न वेबाट चाहिँ यौन शोषण गरिरहेको भन्ने कुरा चाहिँ त्यस्ता कसुरहरूमा उनीहरूले सजाय भोगिरहेको अवस्था छ। अब यसमा चाहिँ के देखिन्छ अर्को कुरा भन्दाखेरि जस्तो अघि नै मैले भने शिक्षाको अवस्था, सचेतनाको अवस्था, एउटा चेतनाको अवस्था पनि मुख्य गरेर जस्तो उनीहरूलाई प्रलोभन जो देखाइन्छ, विभिन्न चाहिँ उनीहरूलाई एउटा सुन्दर जीवन जिउने अथवा चाहिँ आकर्षक चाहिँ नि एउटा पारिश्रमिक पाउने कुराहरूका कुरा गरिरहँदा त्यसमा शङ्का गर्ने अथवा दोहोऱ्याएर सोच्ने अवस्था किन छैन भन्दाखेरि उनीहरूमा चेतनाको कमी छ, बाध्यताको अवस्था पनि छ।
एउटा बाध्यताको अवस्था पनि हुन्छ।
अर्को गरिबी भयो, त्यसमा तपाईँले जोड्न खोजेको कुरा गरिबी, पोभर्टीको अवस्था पनि छ। त्यसलाई पनि के गर्नु पर्यो भने राज्यले चाहिँ कम्तीमा एजुकेटेड उनीहरू भइसके पछाडि कम्तीमा गरिबी र चाहिँ जुन चेतनाको अभाव छ, यी दुईवटा कुराले अझ बढी उनीहरूलाई चाहिँ त्यतातिर उद्वेलित गरिरहेको अवस्था हुन्छ। त्यसले गर्दा के गर्नु पर्यो भने अनि अर्को कुरा चाहिँ बालबालिकाको चाहिँ बालविवाह जुन छ त्यसलाई एकदम स्ट्रङली रोक्नुपर्ने अवस्था चाहिँ छ। जस्तो कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने उमेर बढाएर पनि उनीहरूलाई चाहिँ भनौँ न एउटा विवाह योग्य उमेर जो 20 वर्ष भनेर कानुनले तोकेको छ त्यो उमेर पुगेको देखाएर विवाह गर्ने सम्मका प्रचलनहरू छन्। खास गरी मधेसतिरको अवस्था हेर्नुभयो भने झनै भयावह छ। ती कुराहरूलाई चाहिँ एकदमै राज्यले स्ट्रङली चाहिँ हेर्नुपर्ने अवस्था देखिन्छ। त्यसो गरियो भने चाहिँ के छ भने खास गरी किशोरीहरूको, बालबालिकाहरूको जुन एउटा यो भयावह चाहिँ अवस्था छ, शोषण, श्रम शोषणमा परेको अवस्था छ, यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले श्रम क्षेत्रमा बालबालिका अवस्था, त्यसमा पनि विशेष गरेर बालिका किशोरीको अवस्था, हाम्रो कानुनी व्यवस्था र त्यसको कार्यान्वयनको अवस्थाका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।